नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, दृष्टिकोणको आजको अङ्कमा हामी कुराकानी गर्छौँ फलफुल तथा तरकारीका विषयमा। केही समयता फलफुल तथा तरकारीमा बिचौलियाको बिगबिगी भयो भनेर सञ्चार माध्यममा थुप्रै समाचारहरू प्रकाशित भए र प्रसारित भए, तर त्यो बिचौलियाको अन्त्य कसरी गर्ने भन्ने विषयमा खास त्यति बहस भएन। यति बेला भक्तपुरमा भक्तपुर फलफुल तथा तरकारी बजार जो केही समय अगाडिबाट सञ्चालनमा आएको छ र आगामी यही फागुन 11 गते एक कार्यक्रमका बीच त्यो फलफुल तथा तरकारी बजारको उद्घाटन हुँदैछ, भक्तपुर फलफुल तथा तरकारी बजार। र त्यो बजारका सञ्चालकले भन्ने गर्नुहुन्छ कि हाम्रो मुख्य उद्देश्य भनेकै बिचौलियाको अन्त्य हो। कसरी बिचौलियाको अन्त्य हुन सक्छ र भक्तपुर फलफुल तथा तरकारी बजारका विशेषता के छन्, त्यहाँ कृषकहरूले के कस्ता सुविधा पाउँछन् ताकि कृषकले आफ्नो कृषि उत्पादनको मूल्य कसरी पाउँछन् र त्यहाँ बिचौलियाको अन्त्य कसरी हुन्छ, हामी यसैमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र यसका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ भक्तपुर फलफुल तथा तरकारी बजार प्रालीका सञ्चालक श्याम बस्नेतलाई। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद। आराम छ।
सुरुमा चाहिँ बधाई छ यहाँलाई जुन भक्तपुर फलफुल तथा तरकारी बजार सुरु गर्नुभएको छ यसका लागि।
धन्यवाद।
अब यो बजारको विषयमा कुरा गर्दा तरकारी बजार, फलफुल बजार त होइन जताततै खुला छन्।
हजुर
तपाईँहरूले यो बजारलाई चाहिँ कालीमाटी पछिको दोस्रो ठुलो बजार भनेर दावी गर्नुभएको छ क्यारे, होइन?
हजुर।
यसका विशेषता चाहिँ के छन्?
यसको खास विशेषता चाहिँ नि भक्तपुर नेपालको सन्दर्भमा भक्तपुर जिल्ला सबभन्दा सानो, तर किसान र उब्जनी जुन तरकारी उब्जनी हुन्छ त्यो चाहिँ भक्तपुर जिल्लामा सबभन्दा धेरै हुन्छ र धेरै किसान बसोबास गर्ने, धेरै तरकारी उत्पादन हुने ठाउँमा। तर काठमाडौँमै चाहिँ नि तरकारी बजार 2-3 ठाउँमा छ, तर भक्तपुरमा छैन। त्यो हुनाले पनि भक्तपुरको किसानले कालीमाटीसम्म बल्खुसम्म गएर तरकारी बेच्न जानुपर्ने बाध्यता जुन धेरै समय लाग्ने। त्यति मात्र होइन, काठमाडौँका व्यापारीहरूले किसानहरूको खेतमा गएर तपाईँको उहाँहरूले परिश्रम गरेर उब्जनी गरेका तरकारीहरू छन्, त्यो तरकारीहरू जुन बजारमा बिक्री हुन्छन् त्योभन्दा तपाईँको दसौँ गुणामा तपाईँको एक गुणा मात्रै, जुन 10% मात्रै किसानले पाउने, 90% चाहिँ नि जुन व्यापारी किन्न आउँछन् तिनीहरूले चाहिँ नाफा खाइरहेका देखियो। त्यो हुनाले हामीले के विशेषता देखाएका छौँ भने हामीले 285वटा चाहिँ नि 150वटा सटर र 135वटा स्टल जुन छ हामीसँग, त्यसमा चाहिँ तपाईँको विशेष गरी हामीले केमा केन्द्रित छौँ भने भक्तपुरका जुन किसानहरू तरकारी उत्पादन गर्छन् ती किसानहरूले पनि स्टल लिएर आफ्नो तरकारी बेच्न पाइरहेका छन्, त्यसरी बुक गरेर बसेका छन्, स्टल लिएका छन्। र अर्को तपाईँको जुन किसानले तपाईँ कालीमाटी लाने जुन प्रक्रिया व्यापारीलाई बेच्ने थियो त्यो कुरालाई चाहिँ रोक्नको लागि भक्तपुर जिल्लामा तपाईँको 16वटा तरकारी सङ्कलन केन्द्र, पुरानो चाहिँ गाविसहरू 16वटा गाविस र 2टा नगरपालिका गरी 18वटा तरकारी सङ्कलन केन्द्र, किसानहरूले आफूले फलाएका तरकारीहरू, उत्पादन गरेका तरकारीहरू त्यो सङ्कलन केन्द्रमा ल्याएर जम्मा गर्नेछन् र भक्तपुर तरकारी बजारले चाहिँ ती किसानहरूको तरकारी चाहिँ नि त्यो किसानको आँगन घर दैलोबाट हाम्रो बजारसम्म उठाएर ल्याउने जुन ढुवानी खर्च बजार व्यवस्थापनले बेहोर्ने छ। र त्यहाँ कसरी बिचौलीको अन्त्य हुन्छ भने जुन बिचमा किन्ने, घरमा गएर किनिदिने, फेरि चाहिँ व्यापारी जुन व्यापार गर्ने बजारभित्रको व्यापारीलाई बेच्ने जुन एजेन्टहरू थिए ती बिचौलीहरू चाहिँ त्यो सिधै आउट हुनेछन्।
एक तह घट्ने भयो होइन?
हजुर, एक त घट्छ।
जस्तो जो कृषक हुन्, जो उत्पादनकर्ता हुन्, ती उत्पादनकर्ताले सिधै यो भक्तपुर फलफुल तथा तरकारी बजार व्यवस्थापनलाई बेच्न सक्ने भए।
व्यवस्थापनले भन्दा पनि ती बजारमा चाहिँ जुन व्यापारी तरकारी बेच्न बसेका छन् तिनीहरूले बेच्न सक्ने भए। जुन नाफा खाने बिचका थिए ती चाहिँ आउट भएपछि किसानले आफ्नो मूल्य चाहिँ ती भक्तपुर तरकारी बजारमा चाहिँ व्यापार गरेर बसेका जुन स्टल सटर लिएर बसेका छन् ती व्यापारीहरूलाई सिधै बेच्न पाउने भए। जुन बिचमा चाहिँ कमिसन खाने जुन एजेन्टहरू बिचौलियाहरू थिए ती चाहिँ आउट हुन्छन् सिधै।
भनेपछि अरू तरकारी बजारमा चाहिँ जुन त्यो बजारकै व्यापारीले सिधै कृषकबाट उत्पादनहरू उठाउन पाउँदैनन्, होइन, पाइरहेको छैनन्, त्यो भएर त्यहाँ बिचौलियाहरूको बिगबिगी छ।
त्यो भन्नुभन्दा पनि के देखियो भने मैले भक्तपुरमा तपाईँको लामो समयसम्म तपाईँको किसानहरूसँग हातेमालो गरेर किसान, म पनि एउटा किसानको छोरा भएको नाताले किसानहरूको पीडा, किसानहरूको मर्का, जुन मेहनत गरेर पसिना बगाएर चाहिँ नि कृषिबाट उत्पादन गरेका तरकारी फलफुलहरू छन् ती चाहिँ नि बजारमा लानुभन्दा अगाडि घर दैलो गर्दै बजारका बिचौलियाहरू, एजेन्टहरू चाहिँ नि त्यो ठाउँमा आइदिने र जुन उत्पादन गरेका तरकारीहरू खेतमै किन्ने, जस्तै एक रोपनी जग्गामा तरकारी फलेको छ भने त्यो एक रोपनी जग्गाकै तरकारी चाहिँ उठाइदिन्छु म, तँलाई यति पैसा पाउँछस् भनेर जुन खेतमा तरकारी किन्ने, जुन दैलोमा तरकारी किनेर चाहिँ नि आधाभन्दा पनि आधा पैसा दिएर ती उठाएर लाने प्रक्रियाहरू थिए। त्यो प्रक्रियाहरू भक्तपुर जिल्लामा चाहिँ रोक्नुपर्छ भन्ने मेन उद्देश्य मेरो हो। र अन्य ठाउँमा मैले देखेको तपाईँको एउटा किसानले तपाईँको काउलीको कुरा गर्नुहुन्छ भने भक्तपुरको काउली भक्तपुरको किसानबाट 13 रुपियाँ लगेर कालीमाटी बेच्ने, कालीमाटीबाट फेरि तपाईँको खुद्रा व्यापारीहरूले 20 रुपियाँले किन्ने र खुद्रा व्यापारीले पनि पसलसम्म पुर्याउँदा साना साना पसलसम्म पुर्याउँदाखेरि 30 रुपियाँ पर्ने र ग्राहकले किन्दाखेरि त्यो काउली 50 रुपियाँ पर्ने र जुन ठाउँमा फल्छ त्यो ठाउँको चोकको पसलमा तरकारी काउली किन्न जाँदाखेरि तपाईँको 13 रुपियाँले किसानले बेचेको छ, त्यो 3 ठाउँमा घुमेर त्यो ठाउँमा आइपुग्दा फेरि 50 रुपियाँ पर्छ। त्यो कुराको अन्त्य गर्नै पर्छ भनेर जुन म किसानको छोराको नाताले जुन हिजोको किसान मैले किसानमा र खेतीमा चाहिँ नि जुन पसिना बगाएको थिएँ त्यसको अनुभवले त्यो हुनाले यहाँका किसानहरूको पनि परिश्रमलाई उचित मूल्य पाउनको लागि पनि भक्तपुरमा एउटा व्यवस्थित तरकारी बजार चाहिँ नि खोल्न पर्दछ भन्ने जुन मनुष्यले मैले एक वर्ष अगाडिदेखि जुन योजना बनाएको थिएँ ती भर्खर अब सफल हुँदैछन्।
तपाईँ त्यो भक्तपुर फलफुल तथा तरकारी बजारको एकजना सञ्चालक मात्रै नभएर तपाईँ राजनीतिज्ञ पनि हुनुहुन्छ होइन?
हजुर
नेपाल कम्युनिस्ट पार्टीको एकजना नेता पनि हुनुहुन्छ, युवा नेता।
हजुर हजुर।
एकजना नेता जो राजनीतिमा रहिरहेको नेता यता यो व्यवसायतिर यो कसरी?
यो मलाई चाहिँ नि हाम्रो पार्टीको नीति एउटा छँदैछ होइन, राजनीति गरिरहँदाखेरि व्यवसायसँग पनि सँगै जोडेर अगाडि बढ्दाखेरि उसले जीवनयापन गर्दाखेरि सहज ढङ्गले अगाडि बढ्न सक्छ। किनकि जो मान्छे पसिना बगाउँछ, जो मान्छे मेहनत गर्छ र त्यो मान्छेले साँच्चीकै गर्छ भनेर चाहिँ जनताको बिचमा जाँदा पनि साँच्चीकै आफू पनि परिश्रम गर्छ र अरूलाई पनि परिश्रम गर्न सिकाउँछ भन्ने जुन नेतामा हुनुपर्ने गुण हुनुपर्छ, त्यो पार्टीको नीतिअनुसार र मेरो विचार पार्टीको विचार एकीकृत गर्दै यो कुरातिर हामी चाहिँ सँगसँगै चाहिँ नि एउटा केही न केही काम गर्दै अगाडि बढ्दा चाहिँ सफल हुन सकिन्छ कि। र त्यति मात्रै होइन कि एउटा तरकारी बजार खोल्दाखेरि कति मान्छेले तरकारी बजार खोल्दा पनि व्यापारको कुरा पनि निकालेका छन् होइन। बिचौलाहरूले पनि बिचबिचमा तपाईँहरूको किन तपाईँले चाहिँ बिचौलाहरूलाई आउट गर्ने, किन तपाईँलाई त्यति ठुलो टाउको दुख्यो भन्ने पनि बिचबिचमा मलाई धम्कीहरू आएका छन्। त्यति हुँदा हुँदै एउटा तरकारी बजारमा तपाईँको 285वटा स्टल र चाहिँ सटर भइरहँदाखेरि 285 जना त प्रत्यक्ष रूपमा चाहिँ त्यहाँ व्यापार गर्न पाउने भए। तिनीहरूको परिवार एउटा घरमा 3 जना परिवार छ भने पनि हाम्रो त्यहाँ तपाईँको 3 चौक 1200 चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यहाँ 1200 मान्छेले रोजगार पाउने भए। अहिले तपाईँको विभिन्न चाहिँ तपाईँको चाहिँ पढाइ लेखाइ सकेर डिग्री हासिल गरिसकेर पनि खाडी मुलुकमा गएर जुन पसिना बगाउने जुन परम्परा नेपाली युवाहरूको छ, त्यो युवाहरूलाई पनि रोक्नको लागि जुन देशले हाम्रो पार्टीले जुन नीति बनाएको छ, जुन उद्देश्यका साथ अगाडि बढेको छ, त्यो नीतिलाई फलो गर्दै म पछि पछि यो काम म यसो गर्दाखेरि यसरी चाहिँ भक्तपुरका र बेरोजगार युवाहरूलाई पनि रोक्न सकिन्छ कि भन्ने जुन उद्देश्यका साथ यो तरकारी बजार खोल्नमा अर्को पनि एउटा थप मेरो मनसाय छ।
तपाईँको पारिवारिक पृष्ठभूमि खेती किसानी नै हो? तपाईँको भनौँ बुबा आमा होइन, तपाईँ जुन परिवारमा हुर्किनुभयो,
मेरो म सबैभन्दा अहिलेसम्म तपाईँले मलाई जति पनि प्रश्न छ सबैभन्दा महत्त्वपूर्ण प्रश्न अहिले भर्खर सोध्नुभयो, त्यसको लागि पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। म अहिले पनि मेरो बुवा 89 वर्षको हुनुहुन्छ, मेरो आमा 76 वर्षको हुनुहुन्छ। हामी बालकोटको वडा नम्बर 3 मा जन्मेका र हाम्रो बुवा आमाको तपाईँको छोराछोरी 8 जना, 2 जना छोरी र 6 जना छोराहरू। हामी अहिले पनि तपाईँको मेरो बुवा र मेरो मम्मी अहिले पनि 4 रोपनी जग्गामा खेती किसानी गर्दै हुनुहुन्छ र अहिले पनि तपाईँको चाहिँ नि 3 जना दाजुभाइ भाउजूहरू खेती किसानमै हुनुहुन्छ। मैले पनि खेती किसान 20 वर्षको लामो चाहिँ नि कृषककै रूपमा, एउटा कृषकको छोरोको रूपमा त्यो खेतमा त्यो बारीमा तरकारी फलाएर, तपाईँको यहाँबाट धेरै टाढा तपाईँको चाहिँ बानेश्वरको जुन अहिले संविधान सभाको भवन छ त्यो ठाउँमा हामी तरकारी बेच्न जान्छौँ। टली बस जस्तै त्रिपुरेश्वरबाट भक्तपुरसम्म टली बस चल्थ्यो, त्यो टली बसमा तपाईँको धोक्रामा डोकामा तरकारी हालेर बानेश्वरमा चाहिँ हामी बेच्न लान्थ्यौँ। हाम्रो चाहिँ परिवारका धेरै सदस्यहरू चाहिँ तरकारी बेच्थ्यौँ। अहिले पनि खेती गर्दै हुनुहुन्छ र किसानको रूपमा अहिले पनि मेरो बुवा मेरो आमा अहिले पनि दिनदिनै तपाईँको तरकारी उत्पादन गर्ने र तरकारी उत्पादन गरेको कुरो तपाईँको चाहिँ बजारमा लगेर बेच्ने अवस्था अलिक, किनकि उमेरको कारणले हो, उमेरको कारणले अलिक बुढाबुढी हुनुहुन्छ। त्यो हुनाले मेरो घर दैलोमा आएर तपाईँको बिचौलियाहरूले जुन तरकारी तपाईँको चाहिँ नि बजारमा लगेर 30 रुपियाँमा बिक्री हुने तरकारी मेरो घरमा मेरो दैलोमा खेतमा आएर चाहिँ ती बिचौलियाहरूले त्यो तरकारीको मुठा 30 रुपियाँ बिक्ने मुठा 10 रुपियाँले किन्ने र बजारमा लगेर 30 रुपियाँले बेच्ने। त्यो पीडा तपाईँको मेरो बुवा आमाको मात्रै पीडा होइन, भक्तपुर पुरै चाहिँ कृषकहरूको पुरै जुन पसिना बगाएर हिँडिरहेका छन् ती कृषकहरूको पसिनाहरू बगिरहेका छन्, बिचौलियाहरूले खाइरहेका छन्। त्यो पसिनाको परिश्रमको चाहिँ उचित मूल्याङ्कन पाउनको लागि पनि भक्तपुर तरकारी बजार अति नै आवश्यकता छ भनेर पनि मैले यो खोलेको हो।
भनेपछि यो तरकारी बजार जहाँ तपाईँको 89 वर्षको बुबाले उत्पादन गरेको तरकारी पनि त्यहाँ आइपुग्छ, भर्खर जो कृषि पेसामा लागेका जो युवाहरू छन् ती युवाहरूले उत्पादन गरेको त्यो सामग्री पनि त्यहाँ आइपुग्छ र त्यो चाहिँ बिचौलिया त्यहाँ रहँदैनन्, सिधै कृषकबाट उपभोक्ताकोमा पुर्याउने एउटा त्यो माध्यम रहन्छ होइन।
त्यहाँ आइपुग्छ, तिनीहरूको पनि आइपुग्छ, त्यहाँ आइपुग्छ। हजुर हजुर।
अब जस्तो तपाईँको यो पृष्ठभूमिको जो कुरा हामीले गऱ्यौँ, एकैछिन यसैमा केन्द्रित भयौँ। तपाईँको पृष्ठभूमि जुन तपाईँको बुबा होइन, तपाईँको आमा, तपाईँको दाइ, तपाईँको भाउजू, तपाईँको सिङ्गो परिवार जो खेती किसानीमा रहेछ, तपाईँ चाहिँ अनि खेती किसानी हुँदै यो राजनीतितिर चाहिँ कसरी जानुभयो तपाईँ?
यसमा पनि एउटा जस्तै 2046 सालको आन्दोलनमा म त सानो थिएँ, धेरै सानो थिएँ। हामी चाहिँ नि किसानको छोरो, हामी चाहिँ नि कृषिमा चाहिँ नि काम गर्ने, हामी खेतीमा चाहिँ काम गर्ने, सधैँ त्यसै गरी जीविका आर्जन गरेर पार्जन गरेर अगाडि बढिरहेको। तर त्यतिकै नै बेला 2046 सालमा जनआन्दोलन भयो। 30 वर्षको लामो चाहिँ नि निरङ्कुश शासनको विरुद्ध जनआन्दोलन भइरहेको थियो। त्यति बेला मेरो दाइ चाहिँ राजनीतिमा लाग्नु भएको रहेछ र 46 सालको जनआन्दोलन सफल भएपछि बहुदलीय व्यवस्था आइसकेपछि सबैको घर घरमा झन्डा झुन्डाउने चलन, मेरो घरमा पनि एउटा दाजुले चाहिँ एउटा झन्डा झुन्डाउनु भयो, झन्डा हाल्नुभयो। यो किन हाल्नुभयो भने यो किसानले बोक्ने झन्डा हो, यो गरिबले बोक्ने झन्डा हो, त्यो हुनाले यो झन्डा हामीले हालेको भाइ, यसको बारेमा तैँले अलिक पछि थाहा पाउँछस् भनेर भन्नुभयो। त्यसै गरी तपाईँको 2052 सालमा मैले एसएलसी पास गरेर सानोठिमी क्याम्पसमा अध्ययन गर्न गएँ, जब अनुराग सबैको झन्डा मैले समाएँ र साँच्चीकै हामीले जनताले पसिना बगाएको, मजदुरले पसिना बगाएको, किसानले पसिना बगाएको, साँच्चीकै हामीले मिहिनेत गरिरहेका छौँ, तर हामीले पाउनुपर्ने अधिकारहरू पाइरहेका छैनौँ, हाम्रो पसिनाको मूल्य चाहिँ पाइरहेका छैनौँ। त्यो हुनाले साँच्चीकै अब राजनीतिको बारेमा पनि चेतना हुनुपर्दछ। र मैले पढिरहेको क्याम्पसमा तपाईँको 68 जिल्लाका विद्यार्थीहरू पढ्थे जुन सानोठिमी क्याम्पसमा। त्यो बेला म भक्तपुर जिल्लाको चाहिँ एउटा विद्यार्थीको रूपमा त्यहाँ पढ्न गएँ र त्यहाँका हरेक जिल्लाका मान्छेहरूको पीडाहरू, किसानका छोरा, सबै किसानका छोरा, त्यहाँ तपाईँको चाहिँ नि बस्नको लागि अप्ठ्यारो, तपाईँको पढ्नको लागि खानको लागि अप्ठ्यारो, टाढाबाट आएर चाहिँ नि कसरी हामी त्यहाँ काठमाडौँ बस्न सक्छौँ भनी उहाँहरूको जुन पीडाहरू थियो त्यो पीडाहरूलाई सबैको एकीकृत गरेर हामी सबै चाहिँ साथीहरूले एकीकृत गर्दै र हाम्रो सङ्गठन पार्टीको बारेमा पढ्दै अध्ययन गर्दै साँच्चीकै हाम्रो विद्यार्थीहरूको पीडा, तपाईँको गरिब मजदुर किसानको पीडा चाहिँ नि यो पार्टीले बोक्न सक्दछ त, यसले चाहिँ समाधान गर्न सक्छ कि भन्ने जुन अध्ययन गर्दै म फलो गर्दै पछि पछि लागेँ। त्यो हुनाले साँच्चीकै यो झन्डा समातेर काम मिहिनेत गर्दै परिश्रम गर्दै र केही राजनीतिमा पनि सम्मिलित हुँदै अगाडि बढ्ने जुन उद्देश्यका साथ म त्यो बेलादेखि लागेँ, अहिलेसम्म निरन्तर रूपमा राजनीतिक अगाडि।
यो झन्डा समात्ने मान्छेले हुन त सबैका लागि त्यो आरोप होइन होइन, यद्यपि झन्डा समात्ने मान्छेले त्यति सजिलैसँग कोदालो समातिहाल्दैनन् भनेर पनि भन्छन्, किनकि एक खालको बानी परेको हुन्छ अरे कि झन्डा समात्नेहरूमा गफसफ लाउने, यसो भाषण गर्ने, त्यो कारणले पनि तपाईँ जो झन्डा समातिरहेको व्यक्ति, जुन तपाईँको पृष्ठभूमि जुन कोदालो समात्ने थियो, त्यसपछि झन्डा समात्नुभयो, अहिले ठ्याक्कै कोदालै त नभनौँ तर कोदालो समात्नेहरूसँगको जुन सामिप्यता तपाईँले अगाडि बढाउँदै हुनुहुन्छ यो फलफुल तथा तरकारी बजारका माध्यमबाट, त्यो आफ्नो अनुभूति भनिदिनु न, झन्डा समात्दाखेरिको त्यो मजा या कोदालो समात्दाखेरिको यो मजा, अनि झन्डा समात्दाखेरिको त्यो मजा या कोदालो समात्नेहरूसँगको यो सामिप्यताको मजा।
हजुर हजुर। यसको पनि तपाईँलाई अघि भनिहाल्नुभयो, झन्डा समाउने मान्छे अब झन्डै अघि सन्दर्भ अब हजुरले कस्तो जोड्न खोज्नु भएको त्यो मैले बुझेँ प्रष्टै। जस्तै आरोप पनि छ धेरै चाहिँ नि काम नगर्ने, नपढ्ने असल नभएका मान्छेहरू राजनीति गर्ने जुन आरोप छ त्यसलाई चाहिँ हामीले चिरेका छौँ। तपाईँको अहिले पनि मेरो परिवारमा अहिले पनि किसान पेसामा बुवा आमा हुनुहुन्छ र मैले अहिले पनि शनिबार हामी बिदाको दिन जुन स्कुल बिदा हुन्छ मेरो छोरोलाई पनि त्यो खेतीमा लगेर कोदाली, जस्तै केटी मान्छेले समाउने कोदालो भने केटी मान्छेले समाउने कोदालो भने केटा मान्छेले कोदाली, जुन बिर्सेला हाम्रो परम्परा बिर्सेला, यो किसानको नाति हो भन्ने कुरा बिर्सेला भनेर मेरो छोरालाई पनि अहिले पनि म खेतमा लाने र हामीले तपाईँको अहिले पनि तरकारी बारेमा काम गरिरहेका छौँ, तर बेच्ने गरी होइन, हामीले खानको लागि तरकारी उत्पादन हाम्रै खेतमा गर्छौँ। र मैले त्यो कोदालो समाउन जुन बेलादेखि कोदालो समाउन सकेँ, कोदाली समाउन सकेँ, आजको दिनसम्म म कोदाली समातेरै अगाडि बढिरहेको छु। आज पनि त्यसको लागि तपाईँले साँच्चीकै यो टेलिभिजन, अरण्यको टेलिभिजनमा यो दृष्टिकोणमा तपाईँको प्रमाणको रूपमा म पेस गर्न पनि सक्छु, किनभने मेरा हातहरू अझ पनि यो कोदाली समातेका ठेलाहरू छन्। जुन झन्डा समाउँदाखेरिको जुन आक्रोश, जुन चाहिँ विचारको राजनीतिक, जुन चाहिँ परिश्रम गरेर पनि तपाईँको खाना लाउन बस्न र बाँच्न पाउने अधिकारको लागि झन्डा समायो भने मिहिनेत आफ्नो परिश्रम गरेर बाँच्न पर्छ भन्ने कुरा सिकेको थिएँ, त्यो अहिलेसम्म पनि म अगाडि बढिरहेको छु त्यही कुरालाई लिएर।
जुन यो कोदालो समात्ने जो कुरा हामी गरिरहेछौँ नि, जस्तो तपाईँ हाम्रो यो पुस्ताका युवाहरू राजनीतिमा भनिसकेपछि चाहिँ दायाँ बायाँ केही नहेरिकन अगाडि बढ्नलाई खास त्यति हामीलाई आपत्ति हुँदैन रे होइन, जो जनस्तरबाट लाग्ने आरोप।
हजुर
तर जुन त्यो कृषि कर्ममा जानका लागि भनेको चाहिँ त्यति धेरै भित्रैदेखि गइहालौँ भन्ने खालको आउँदैन अरे कि।
हजुर।
तपाईँमा आउनुका पछाडि तपाईँको त्यो पारिवारिक पृष्ठभूमिले मात्रै काम गर्यो या अरू त्यसका पछाडिका अरू कारण पनि केही छन्?
यो सन्दर्भ जस्तै मेरो आमा हुनुहुन्छ, आमाले के भन्नुहुन्थ्यो भने पहिले पनि, छोरा तैँले आज जुन लुगा लगाएको छस्, सफा लगाएको छस्, राम्रो लगाएको छस्, तर धेरै महँगो चाहिँ तैँले लाउनु हुने, तैँले आज जुन लुगा लगाएको छस् तैँले भोलि लामो समयसम्म तैँले बाँचिरहँदाखेरि तपाईँको अन्तिम घडीसम्म पनि यो स्तरमा तैँले हिँड्न सक्नुपर्दछ र त्यो हुनाले तैँले सधैँ एउटै किसिमले अगाडि बढ्नुपर्छ भन्ने जुन आमाको विचार थियो, त्यो विचारलाई चाहिँ नि अँगाल्दै मैले चाहिँ के गरिरहेको छु भने, जस्तै खेतमा तपाईँ काम कहिलेकाहीँ तपाईँको दिउँसभरि तपाईँको चाहिँ नि बेफुर्सदमा साथीहरूसँग घुमघाम गरेर आइन्छ, जब तपाईँको खाना खाने बेलामा खाना खान तयारी गरेर बसिन्छ, त्यो बेलामा आमाले भनेको कुरा सम्झु, आज मैले कुनै परिश्रमै गरेको छैन, कुनै मेहनतै गरेको छैन, मैले आज खाना खाइरहँदाखेरि त्यो फल, त्यो अन्नले पनि तँलाई हामीलाई सराप्न सक्छ छोरा भनेर जुन भन्नुभएको छ, त्यो नीति अनुसार त्यो आमाले गरिदिएको मार्गनिर्देशनलाई लिँदै म अगाडि बढेको छु। कुनै दिन राम्रोसँग मैले आफ्नो मनलाई आनन्द हुने गरी परिश्रम पसिना बगाएको छैन, काम गरेको छैन भने त्यो दिनमा बेलुका खाना खाँदा पनि मैले आमाले भनेको ती शब्दहरू म सम्झेर अगाडि बढिरहेको छु।
केही बेर तपाईँकै अनि यो जुन कृषि पृष्ठभूमि र राजनैतिक पृष्ठभूमिका विषयमा कुरा गर्छु, त्यसपछि म तपाईँको यो जुन भक्तपुर फलफुल तथा तरकारी बजारका अरू पाटाका विषयमा म जोडिन्छु है।
हजुर
जस्तो केही गरौँ भन्ने जो युवाहरू छन् नि, ती युवाहरूका लागि चाहिँ वातावरण नै ठिक छैन, अब जस्तो केही त गरौँ भन्ने लाग्छ तर गर्ने त्यो माहौलै छैन भनेर भन्छन्।
हजुर।
तपाईँ एकजना युवा जो ठुलो लगानीका साथ जुन तरकारी बजार सञ्चालन गर्दै हुनुहुन्छ, माहौल कस्तो रहेछ? जुन कति मान्छेहरू के भन्छन् भने केही गरौँ त भन्यो तर मान्छे पाइँदैन भन्नेहरू एकाथरी छन्। अर्काथरी के छन् भने केही गरौँ त भन्यो तर आफूसँग हुँदैन पैसा, त्यसपछि कसरी लगानी गर्ने भन्नेहरू छन्। अर्काथरी कस्ता छन् भने पैसा पनि छ, मान्छे पनि पाइन्छ, तर यहाँको जुन राजनीतिक माहौलले, यहाँको वातावरणले दिँदैन भन्ने पनि छन्। तपाईँको बुझाइ चाहिँ के रह्यो, कस्तो छ?
त्यो सबै कुरा आफूमा जस्तो आफूमा जुन गुण छ त्यो गुण चाहिँ अरूमा चाहिँ सार्न पर्दछ, सेयरिङ गर्नुपर्दछ भन्ने जुन मैले सानोदेखि सिकेको छु त्यो आजको दिनसम्म गरिरहेको छु। जस्तै तपाईँको तरकारी बजारको व्यवस्थापन सञ्चालकको रूपमा म चाहिँ त्यहाँ धेरैवटा पसल स्टलहरू छन्, त्यसको सञ्चालक मात्र म भएँ, तर म त्यो ठाउँमा पनि गएर ती विदेश जाने युवाहरूलाई पनि प्रेरणा दिएर विदेश जानबाट रोकेर त्यहाँ चाहिँ 50 जना युवाहरू तपाईँको जुन स्टल र पसल लिएर पसल गर्दै हुनुहुन्छ, त्यो विदेश जाने युवाहरूलाई जुन राष्ट्रले जुन सरकारले लिएको नीति विदेश जानबाट चाहिँ रोक्नको लागि विभिन्न कल कारखानाहरू खोल्ने उद्योग धन्दाहरू गर्ने जुन सरकारले नीति बनाएको छ, त्यही नीति अनुसार यो एउटा मेरो तरकारी बजार पनि हो भन्ने जुन नीतिमा समावेश गरेको छु मैले। सरकारले जुन योजना बनायो, यो देशको नागरिक भएको कारणले चाहिँ मैले पनि सरकारले बनाएको योजनामा केही कुरा गर्नुपर्दछ भनेर जुन तरकारी बजार खोलेको छु, त्यसमा चाहिँ तपाईँको विदेश जाने युवाहरूलाई पनि मैले प्रेरणा दिएर मैले यसरी सिकेको कुरा बताएको छु, यो गर्न सकिन्छ भनेर तपाईँको छलफल गरेको छु। जुन त्यो बजारमा तपाईँको यतिसम्म कि तपाईँको मैले बजार सञ्चालन म आइसकेको तपाईँको एक महिना, लगभग एक महिना 10 दिन भयो। त्यहाँ तपाईँको सरसफाइ गर्ने युवाहरूलाई तपाईँको मैले सुरुमा तपाईँको सरसफाइ यसरी गर्ने हो, भाइ बहिनी हो भनेर मैले सिकाएर जुन सरसफाइ गर्ने यसरी गर्ने भने म आफ्नै सरसफाइ गरेर जस्तै तपाईँको यतिसम्म गरेको छु। कसैले तपाईँको त्यही ठाउँमा गएर तपाईँहरूको टेलिभिजनले खिच्दा हुन्छखेरि टोयलेट तपाईँको जुन सरसफाइ गरिन्छ दिनमा दुईचोटि दुईचोटि टोयलेट सरसफाइ गर्दा पनि त्यो टोयलेट यसरी सरसफाइ गरिन्छ, यसरी सफा गरौँ भनेर ती सफा गर्ने युवा विद्यार्थीहरू त्यहाँ हुनुहुन्छ जुन सहयोग गर्ने, ती युवा विद्यार्थीलाई पहिलो चरणमा मैले यसरी सफा गर्न सकिन्छ भनेर जुन प्रेरणा म काम गरेर चाहिँ जुन प्र्याक्टिकल रूपमा चाहिँ म सिकाउने छु, सिकाएर अगाडि बढाएको छु। म आफै चाहिँ तपाईँको टोयलेट, तपाईँको विदेश गएर हामी टोयलेट सफा गर्ने, तपाईँको पेट्रोल पम्पमा गएर तेल हाल्ने, तपाईँको चाहिँ सडकमा पिच खन्ने काम चाहिँ विदेशमा गएर गर्नुहुन्छ, नेपालमा गर्न किन हुँदैन त भनेर जुन मैले बुझेको छु त्यो युवाहरूलाई बुझाएको छु। त्यो तपाईँको बजारभित्र हरेक युवाहरूलाई काम दिँदाखेरि पहिलो रूपमा पहिला प्रस्तुति, पहिलो चाहिँ त्यो अभियान मैले सुरु गरेको छु। त्यो हुनाले विदेश जाने जुन युवाहरूलाई रोकेर प्रेरणा दिएर त्यहाँ रोक्न सकिन्छ। हेर्नुहोस्, त्यहाँ विभिन्न खालको त्यहाँ चाहिँ तरकारी बजारको गाडीहरू छन्, ती गाडीहरू चाहिँ किसानको घर दैलोमा जाँदाखेरि त्यहाँ ड्राइभरको रूपमा, त्यहाँ चाहिँ लोडरको रूपमा, ती मैले साँच्चीकै हिजो चाहिँ साँच्चीकै कुल्ली नपढेका मान्छे, नजानेका मान्छेलाई मात्रै कुल्ली बनाउनुपर्छ, भारी बोकाउनुपर्छ, खलासी बनाउनुपर्छ भन्ने जुन नीति जुन नेपाली परम्परा छ त्यो नीतिलाई भत्काएर तपाईँको साँच्चीकै तपाईँको बिएड पास गर्ने एउटा भाइ तपाईँको मेरो तरकारी बजारमा सरसफाइ काम गर्छ। उसले बिहान 1 घन्टा बेलुका 1 घन्टा त्यो सरसफाइ पहिलो सुरुमा मैले अघि भनिसकेँ, मैले सिकाएको थिएँ, मैले सुरु गरेको थिएँ। त्यसपछि उसले आरामदायक रूपमा चाहिँ बिहान बेलुका आएर सरसफाइ गर्ने र आफ्नो ड्युटी पुरा गर्ने अनि दिउँसो चाहिँ पढ्ने, अध्ययन गर्ने। ती भाइ जस्तो बाजुराका भाइ छन्, अनेक ठाउँ जिल्लाका विकट ठाउँका मान्छेहरूलाई अध्ययन गर्दै त्यो ठाउँमा केही समय केही घन्टा काम गरेर आफ्नो परिश्रम गर्ने र त्यसको फल लिएर पढाइ पनि अगाडि बढाउने जुन नीतिका साथ त्यहाँ काम गर्ने छन्, त्यस्ता विभिन्न खालका सहयोग गर्न म तयार छु। त्यो बजारभित्र हरेक मान्छेसँग हातेमालो गरेर त्यो बजारलाई किसानको र त्यहाँका जनताको र म सञ्चालक यी सबै मिलेर चाहिँ हातेमालो गरेर यसलाई राम्रो व्यवस्थित बनाएर अझ चाहिँ कसरी बढीभन्दा बढी चाहिँ ग्राहक किसानलाई चाहिँ राम्रो हुने र त्यो राम्रोको लागि सल्लाह सुझाव लिँदै दिँदै म अगाडि बढ्नेछु।
हुन्छ, के बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला।
हुन्छ, हस्,
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ भक्तपुर फलफुल तथा तरकारी बजारका सञ्चालक श्याम बस्नेतसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ भक्तपुर तरकारी तथा फलफुल बजार प्रालिका सञ्चालक श्याम बस्नेत। फेरि स्वागत छ।
धन्यवाद।
तपाईँ प्रत्यक्ष कृषकहरूसँग जोडिनु भएको छ अनि ती कृषकका उत्पादनहरू जो उपभोक्तासँग पुर्याउने व्यापारीहरूसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ यो तरकारी बजारका माध्यमबाट। वास्तवमा कृषकहरूका समस्या के के रहेछन् होइन, अनि व्यापारीहरूका समस्याहरू के के रहेछन्, कृषकहरू के चाहँदा रहेछन्, व्यापारीहरू के चाहँदा रहेछन्, अनि उपभोक्ताहरूको पनि जुन तपाईँले 1-1.5 महिनाको पिरियडमा जुन औपचारिक उद्घाटन त कहिले 11 गतेबाट 11 गते हुँदैछ क्यारे होइन, तर अनौपचारिक रूपमा त्यहाँ व्यापार व्यवसाय त भइ नै रहेछ।
11 गते आउँदैछ हजुर।
उपभोक्ताहरूका प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ, यो कुरा गरौँ न केही बेर।
त्यहाँ लगभग तपाईँको 1 महिना 10 दिन जति भयो, माघ 1 गतेबाट सञ्चालनमा आएको तरकारी बजार हो हाम्रो। त्यहाँ चाहिँ नि तपाईँको उपभोक्ताहरू आउनुहुन्छ, उहाँहरूको धेरै बजारमा चाहिँ नि केसम्म कतिसम्म चाहिँ तपाईँको हल्ला रहेछ भने भक्तपुर तरकारी बजारमा त्यहाँ किसानको तरकारी होइन कि त्यहाँ चाहिँ विभिन्न विदेशी तरकारी ल्याएर बेचिन्छ, नराम्रो तरकारी बेचिन्छ, त्यहाँ महँगो पर्छ भन्नेसम्म अफवाह चाहिँ नि यो बिचौलियाहरूले फैलाएका।
अफवाह।
र त्यहाँभित्र उपभोक्ताहरू आउनुहुन्छ, जति पनि उपभोक्ता आउनुहुन्छ, म चाहिँ नि तपाईँको बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म त्यो बजारमा बस्छु।
ती उपभोक्ताहरूले भनिरहनु भएको छ 50 रुपियाँको तरकारी जुन यहाँ 20 रुपियाँले पाइने 25 रुपियाँले पाइने, आधीभन्दा बढी सस्तो। उहाँहरू नै आएर के क्वेसन गर्नुहुन्छ भने मलाई यति थोरै तरकारीको दाम रहेछ, ती किसान बिचराले चाहिँ नि परिश्रम गरेर उत्पादन गरेको कति रुपियाँ पाउँछन् होला भनेर उहाँहरूले उपभोक्ताले ती किसानहरूलाई उपभोक्ताले माया गरेर देख्दाखेरि त्यो जुन मेरो योजना चाहिँ नि त्यो दिनदेखि जुन उपभोक्ताले मलाई आएर क्वेसन सोधे, जुन सपना देखेर मैले यो भक्तपुर तरकारी बजार चाहिँ सञ्चालनमा ल्याएको थिएँ, त्यो सपना मेरो पुरा भएको छन् जस्तो लागिरहेको छ।
11 गते नेकपा अध्यक्ष प्रचण्डले उद्घाटन गर्दै हुनुहुन्छ होइन, औपचारिक उद्घाटन।
11 भक्तपुर तरकारी बजार हाम्रो अब यो फागुन 11 गते 12:30 बजे पूर्व प्रधानमन्त्री र नेकपाका अध्यक्ष, पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहालले चाहिँ उद्घाटन गर्दै हुनुहुन्छ। त्यो दिनमा चाहिँ नि मैले सबै त्यहाँका चाहिँ नि वृद्ध लामो समय खेती गरेर पसिना बगेर किसान वृद्ध वृद्धले चाहिँ नि तपाईँको सम्मान गर्ने कार्यक्रमहरू, उहाँहरूको जुन परिश्रमले, उहाँहरूको जुन सोचाइले गर्दा भक्तपुरको राम्रो छ तरकारी, भक्तपुरमा राम्रो तरकारी उत्पादन हुन्छ भन्ने जुन सबै देशभरिका चाहिँ नि कृषक र मात्रै होइन उपभोक्तालाई पनि थाहा छ भक्तपुरमा फल्ने काउली, भक्तपुरमा फल्ने चम्सुर पालुङ्गो, भक्तपुरको तपाईँको गाजल, यी विभिन्न खालका चाहिँ तरकारीहरू उत्पादन त्यहाँ राम्रो हुन्छ। ती चाहिँ नि हाम्रा पुराना अग्रज किसान बुवा आमाले चाहिँ नि जुन सिकाउनु भएको छ, जुन त्यो सिकेर हामी कृषकको रूपमा अगाडि बढेका छौँ, ती कृषकहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम पनि राखेको छु मैले।
जुन 18वटा सङ्कलन केन्द्र होइन, जुन 16वटा तत्कालीन के गाउँ विकास समिति अनि जुन नगरपालिका तत्कालीन होइन, अहिले सबै जुन गाविसहरू नगरपालिका वडा वडा बनाएका छन्, ती सबै वडा जुन 16वटा वडाबाट कि जस 18वटा चाहिँ सङ्कलन केन्द्र राख्नु भएको छ, अलिअलिकति प्रश्नाइदिनु न।
हजुर, गाविसहरू, हजुर, दुईटा नगरपालिका, हजुर, को वडा बनेका छन्। हजुर, मैले यसको
जस्तो ती सङ्कलन केन्द्रमा कृषकले आफ्नो उत्पादनहरू सिधै त्यो सङ्कलन केन्द्रमा मेरो यति उत्पादन भएको छ यो राख्नुहोस् भनेर लैजान पाउँछन् कि कसरी कृषकहरू त्यो सङ्कलन केन्द्रसम्म पुग्ने, अनि सङ्कलन केन्द्रमा पुग्ने बित्तिकै पुर्याइसकेपछि ती कृषकहरूले पैसा पाइहाल्छन् कि पाउँदैनन् कि, यो पनि भन्दैन न।
यसरी
किनकि कृषकका लागि पनि यो यहाँकै मुखबाट जुन सुन्नुभयो भने राम्रो होला।
मैले भने जस्तै तपाईँको मैले योजनाभित्रको मेरो बजारकै योजनाभित्रको सङ्कलन केन्द्र जुन त्यो ठाउँमा सरकारले बनाएको नीति अनुसार त्यहाँ चाहिँ नि तपाईँको साँच्चीकै सङ्कलन केन्द्र थुपार्ने ठाउँ, त्यहाँ चाहिँ पानी पर्दा घाम लाग्दाखेरि बस्ने ठाउँ त्यस्तो केही पनि छैन। मैले अध्ययनको रूपमा अहिले के हेरेको छु भने पुरानो 16वटा गाविसमा जस्तै एउटा गाविसमा तपाईँको चाहिँ नि 2000 जना किसान होला भने 2000 जना किसानको घर दैलो गरेर तरकारी उठाएर ल्याउन त्यो त कति दिनसम्म लाग्ने, तर त्यो सबै चाहिँ वडाभित्रको त्यो गाविस, हिजोको गाविसभित्रको एउटा केन्द्रमा चाहिँ तपाईँहरूले तरकारी मेरो यति यति किलो तरकारी फलेको छ भनिदिनु भयो भने त्यो ठाउँमा हामी गाडी ल्याएर तपाईँहरूको चाहिँ सेवाको लागि ढुवानीको लागि हामी ल्याएर राख्छौँ। र अर्को अघि तपाईँले सोध्नुभयो त्यो किसानको त्यहाँ क्यास दिएर यहाँ तरकारी ल्याउने जुन परम्परा गरिदियो भने सधैँ चाहिँ नि तपाईँको हाम्रो सञ्चालक कम्पनीका सञ्चालकले पठाएको कम्पनीबाट व्यवस्थापन गरेका मान्छे नजान पनि सक्छन्। त्यो हुनाले फेरि पनि त्यहाँ बिचमा बिचौलियाहरू जन्मिन सक्छन् कि भनेर हामीले चाहिँ के गरेका छौँ भने जुन ठाउँमा तरकारी केन्द्र चाहिँ हामीले तोकेका छन् त्यो ठाउँमा तरकारी कृषकले जम्मा गरेका छन्, जम्मा गरेको किसानका तरकारी त्यो गाडीमा हाल्नेछन् र तपाईँको कृषक आफै त्यो गाडीमा बसेर बजारभित्रको व्यापारीलाई सिधै बेच्नेछन्। किनकि बिचमा चाहिँ कसैले तरकारी झिक्दिने, तरकारी तपाईँको अन्यतिर जाने र बिचौलियाले फेरि 1 रुपियाँ मैले यति दुःख गरेँ त्यहाँबाट त्यहाँ हालेँ त्यहाँसम्म लिएर आएको 1 रुपियाँ मलाई पनि राख्दै हुन्थ्यो भने त्यहाँ पनि बिचौलिया जन्मिन सक्छ भने त्यतिसम्म मैले चाहिँ नि रोक्नु पर्दछ है भनेर गरेको छु। तर यो योजना बनाउँदा बनाउँदै पनि तपाईँहरूको बिचमा मैले दुःखका साथ भन्नै पर्दछ, अहिले पनि किसानहरू खुसीका साथ निर्धक्कका साथ हाम्रो तरकारी बजारलाई तरकारी दिन तयार छैनन्।
किन?
किनकि जुन उहाँहरूले जुन बिचौलियाहरू त्यो घर दैलो गरेर उहाँहरूको तरकारी उठाइरहेका छन्, उहाँहरूले के भनेर धम्काइरहेका छन् भने अहिले तरकारी बजार खोलेको छ, यो तरकारी बजार सुरुको तरकारी बजार हो, यो तरकारी बजार चल्न पनि सक्छ नचल्न पनि सक्छ। अहिले तपाईँहरूको घर दैलोमा 2 रुपियाँ बढी दिएर तरकारी उठाइदिने नाममा तपाईँहरूको यो व्यापार लामो चाहिँ लामो हामीले किनिरहेका छौँ र भोलि यो बिचमा रोकियो भने हामी बिचमा लिँदैनौँ र त्यो तरकारी तपाईँहरूको कुहिनेछ, सिद्धिनेछ, तपाईँहरू डुब्नुहुनेछ। यो भक्तपुर तरकारी केन्द्रले तपाईँको तरकारी नकिन्न सक्छ, भोलि त्यो तरकारी चाहिँ के अरे तरकारी बजार बन्द हुन सक्छ। त्यो हुनाले त्यो तरकारी तपाईँहरू नदिनुहोस्, हामीलाई नै दिनुहोस्, हामीले किन्नेछौँ, तर पहिलाको भन्दा केही 1-2 रुपियाँ बढी हाल्नेछौँ भनेर पनि ती बिचौलियाहरूले ती किसानहरूलाई घर दैलो गरेर धम्काएको पनि पाइयो। त्यो हुनाले हामी कन्भिन्स गर्दछौँ किसानहरूलाई, साँच्चीकै हामी तरकारीको उचित मूल्य दिएर तपाईँले जति तरकारी फलाउनुहुन्छ त्यो तरकारी सञ्चालकको रूपमा चाहिँ म छु र मेरा ती बजारका चाहिँ व्यापारीहरूले तपाईँहरूको तरकारी किन्ने ग्यारेन्टी मैले लिनेछु। त्यो हुनाले तपाईँलाई कालीमाटी, बल्खु, मनराका चाहिँ व्यापारीहरूले जुन चाहिँ बिचौलिया पठाएका छन् ती बिचौलियाहरूलाई रोक्नु पर्दछ। त्यो हुनाले तपाईँ हामी साँच्चीकै, म पनि एउटा किसानको छोरो हो, यो रोक्नु पर्दछ। त्यो हुनाले तपाईँहरू हामीसँग सबै सल्लाह गरेर अगाडि बढौँ भन्ने जुन किसानहरूसँग म अहिले सरसल्लाहमै छु। अहिले जुन पर्याप्त मात्रामा हाम्रो भक्तपुर बजारमा तरकारी आउनु पर्ने छ, त्यो तरकारी भक्तपुरकै तरकारी सबै आइसकेका छैनन्। त्यो एकैचोटि त्यो चाहिँ तपाईँको लामो समयसम्मको जुन परम्परालाई भत्काउन ठुलो सङ्घर्ष गर्नुपर्ने जुन देखिएको छ, त्यो सङ्घर्षको लागि हामीले चाहिँ नि त्यहाँभित्र तरकारी बजारभित्र किसानहरूले पनि स्टल सटर लिएर बजार राखिरहनु भएको छ। उहाँहरूले साँच्चीकै किसानको मर्का त्यहाँभित्र गएर बुझिसक्नु भएको छ, त्यहाँभित्र गएर डाइरेक्ट चाहिँ उपभोक्तालाई तरकारी बेचिसक्नु भएको छ। त्यो हुनाले साँच्चीकै त्यो अरू किसानहरूलाई उहाँहरूले बुझाउनु हुनेछ। त्यो जुन दिन किसानहरूलाई ती साँच्चीकै किसान, म सञ्चालक र हामी सबै मिलेर बुझाउन सफल हुन्छौँ, त्यो दिन जुन बिचौलियाहरू साँच्चीकै भक्तपुर जिल्लाबाट चाहिँ आउट हुने नै छन् र नजिक नजिक जिल्लाका चाहिँ नि जुन भक्तपुरमा नफल्ने तरकारीहरू, नपाइने तरकारीहरू, बेमौसमी तरकारी छन्, हामी नजिक नजिक काभ्रेको चाहिँ नि तपाईँको पाँचखाल, दोलखाको तपाईँको के अरे सिन्धुपाल्चोकको मुढे, दोलखाको सैलुङ्गे र विभिन्न ठाउँका चाहिँ चिसो ठाउँका चाहिँ तरकारीहरू पनि यहाँ ल्याउने जुन किसानसँगै सम्पर्कमा गरेका छन्। चितवनका किसान, पालुङका किसान, तपाईँको चाहिँ कर्णाली प्रदेशका चाहिँ तपाईँको किसानले फलाएका सिमीहरू र त्यहाँका चाहिँ जुन चर्चामा आएका चामलहरू, जुन कालो चामल, रातो चामल, यी विभिन्न खालका तपाईँको चाहिँ चितवनको माडीमा चाहिँ जिउँदो माछाहरू तपाईँको त्यहाँ साँच्चीको उत्पादन भएका जिउँदो माछाहरू त्यहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो ढोकामै त्यो बजारभित्र छिरिसकेपछि बजारका धेरै किसिमका विशेषतामध्ये एउटा विशेषता के छ भने नेपालीको चुलोमा पाक्ने सबै किसिमका चिजहरू त्यहाँ पाउँछन्। जुन
तपाईँहरूले यो गट्ठाघरमा होइन, यो बजार गट्ठाघरमा छ।
हजुर हजुर
भक्तपुरका अरू स्थान पनि जुन जनघनत्वका हिसाबले केही अरू स्थान पनि चर्चामा छन् होइन, यद्यपि तपाईँले यो गट्ठाघरलाई नै रोज्नुको कारण चाहिँ के, यसको विशेष त्यस्तो केही छ या त्यहाँ जुन जग्गा होइन को उपलब्धताका हिसाबले या अरू के के कुरालाई आधार मानेर तपाईँले त्यहाँ रोज्नुभयो?
होइन, अब नेपालमा साँच्चीकै काठमाडौँ उपत्यकामा जनघनत्वको हिसाबले तपाईँ काठमाडौँ जिल्लामा एकदम बाक्लो धेरै जनसमुदायकाहरू, धेरै जनताहरू बसोबास गर्दै आएका छन्। त्यसै गरी विस्तार हुँदै हुँदै तपाईँको न्यु रोड सबैभन्दा राम्रो ठाउँ, सबभन्दा महँगो ठाउँ, सबभन्दा बढी चाहिँ सुविधा हुने ठाउँ भन्ने हो। त्यसपछि तपाईँको बानेश्वर त्यसै गरी कुरा, कोटेश्वरको कुरा। अहिले तपाईँको काठमाडौँ उपत्यकामा साँच्चीकै भक्तपुरमा र काठमाडौँ उपत्यकाभित्र चाहिँ गट्ठाघर भन्ने ठाउँ चाहिँ तपाईँको शिक्षाको हिसाबले तपाईँको शिक्षाका सबै अफिसहरू सानोठिमी पुरानो गट्ठाघरमा छन् होइन। र अर्को जनघनत्व हिसाबले बालकोटमा चाहिँ धेरै चाहिँ जनघनत्व छ, तपाईँको गट्ठाघरमा त्यस्तै छ, कटुन्जेमा त्यस्तै छ। तपाईँको किसानहरू तपाईँको छन् अलि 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 टाढा टाढा छन् भने जस्तै गट्ठाघरमा बस्तीको रूपमा ठुलो विशाल अहिले चाहिँ बाक्लो खालको बस्ती, बालकोटमा त्यस्तै बाक्लो खालको र कटुन्जेमा त्यस्तै बाक्लो खालको बस्तीहरू बसेका छन्। र ती बस्तीहरूमा पनि तपाईँको काठमाडौँ पढ्न आएका युवाहरू, विद्यार्थीहरू डेरा बस्ने, तिनीहरू सबैले चाहिँ तरकारीको चाहिँ सबभन्दा बढी तपाईँको चाहिँ के चाहिँ तपाईँको अलिक पर कमल विनायकतिर जानुपर्ने, जगतीतिर जानुपर्ने, के चाहिँ तपाईँको चाहिँ मनारातिर जानुपर्ने। किसानहरूको तरकारी त बजार अन्य बजारमा गइसकेका हुन्छन्। तरकारी किन साँच्चीकै गट्ठाघर चोकमा र बालकोट चोकतिर साँच्चीकै धेरै महँगो छ तरकारी भन्ने जुन आवाजहरू सुन्यो। अनि बालकोटमा म जन्मेको, गट्ठाघरमा मेरो अहिले बसोबास, त्यो दुई ठाउँको वारिपारीको पनि ती त्यहाँका किसान, त्यहाँका चाहिँ नि उपभोक्ताहरू, ती सबैको आवाज के छ त भन्दाखेरि साँच्चीकै के एउटा बजार भइदिएको भए हामीले चाहिँ सर्व सुलभ चाहिँ तरकारी किन्न पाइन्थ्यो, ताजा तरकारी किन्न पाइन्थ्यो, स्वस्थकर तरकारी किन्न पाइन्थ्यो। त्यो भइदियो हुन्थ्यो भने त्यो जुन त्यहाँको चाहिँ नि समाजको कुराहरू आइरहेका थिए त्यो अनुसारै पनि मैले चाहिँ नि अब व्यापारको हिसाबले पनि तपाईँको व्यापारीले पनि जस्तै जडीबुटीमा तरकारी बजारहरू छन्, जडीबुटीको तरकारी बजारले पनि लुकुन्थलीसम्म भ्याउँछ। तपाईँको एकदम धेरै तरकारी उत्पादन हुने कमल विनायक यो भक्तपुर एरियामा छ, त्यताको चाहिँ त्यतै चाहिँ तरकारी चाहिँ उपलब्ध हुन सक्छ।
र अन्य यो बिचमा भक्तपुर जिल्लाभरिमा चाहिँ तपाईँको चाहिँ एउटा बिच केन्द्रबिन्दु कहाँ मान्न सकिन्छ त कोटेश्वरदेखि तपाईँको जगते र कोटेश्वरको बिचमा त कट्ठाघरै हुन्छ।
त्यसैका लागि त्यहाँ खोल्नुभयो।
त्यसैको लागि चाहिँ त्यहाँ चाहिँ बजार खोल्यो।
अब जस्तो हाम्रो यति कुराकानी सुनिसकेपछि कति दर्शकलाई यस्तो लाग्यो होला कि त्यहाँ त यो सस्तो पाउने रहेछ होइन, त्यहाँ जाउन भन्ने लाग्यो हुनसक्छ। जो काठमाडौँका यहाँले भने जस्तो न्यु रोड लगायतका जो जो ठाउँ भनेर भन्यो नि होइन, अलिकति तरकारी त्यहाँ जाउँ लिएर आउँ भन्ने लाग्यो हुनसक्छ। र फेरि अहिले पछिल्लो समयमा जुन पार्किङको कुराले पनि कतिपय ग्राहकहरू के छ कसो छ भन्ने पनि हुनसक्छ। अलिकति भनिदिनु न, तपाईँको त्यो कति क्षेत्रफलमा फैलिएको छ अनि पार्किङका लागि कस्तो व्यवस्था गर्नुभएको छ होइन, त्यहाँका खास खास विशेषताका विषयमा हुन त सुरुमै यहाँलाई विशेषता के छ भनेर मैले सोधेको थिएँ, यद्यपि यो फेरि मैले दोहोऱ्याएँ सकेँ।
मैले सुरुमा पनि भनेको थिएँ, तपाईँले फेरि पनि सम्झाइदिनु भयो। मैले फेरि पनि के भन्छु भने यो अरण्यको टेलिभिजनमा म जुन बोलिरहेको छु त्यो कुरालाई प्रष्टका साथ म के भन्दैछु भने भक्तपुर तरकारी बजार 6 रोपनीमा भित्र तपाईँको 150वटा स्टल, 135वटा सटर र एक एक रोपनी दुईतिर चाहिँ नि द्वार छन्। जुन एउटा द्वार छ बालकोट रोज भिलेज जाने पुलको छेउमा एउटा चाहिँ ढोका छ, अर्को अरण्यको हाइवेको जुन चारबाटो र कट्ठाघरको बिचको नागरिक हस्पिटल मुनिबाट छिर्ने एउटा ढोका छ, दुईवटा ढोका छ। दुईटै ढोका अगाडि एक एक रोपनी पार्किङको लागि जग्गा व्यवस्थापन गरेर त्यो पार्किङ पनि अहिले मेरो अन्तिम अवस्थामा पुगेको छ। पार्किङको पनि व्यवस्था हुँदैछ, मिलाउँदैछु, हतार हतार तपाईँको बाटो चाहिँ ग्राभल गरेर तयारीको रूपमा चाहिँ गरिरहेको छु। त्यति हुँदाहुँदै तपाईँको चाहिँ त्यहाँ अघि मैले भनिसकेको छु, हरियो तरकारी सबै किसिमका हरियो तरकारी पाउँछन्। साँच्चै के भक्तपुरका तरकारी मात्रै छ त भनेर क्वेसन गर्न सक्नुहुन्छ, त्यो होइन। तपाईँको परवल चाहिँ तराईमै फल्छन्, अहिले अफ सिजन चाहिँ त्यति बेला तपाईँको चाहिँ तराईतिरैबाट आएका छन्। कति तरकारीहरू तराईको र भक्तपुर जिल्लामा नभएका जनतालाई साँच्चीकै आवश्यक तरकारी, साँच्चीकै अति आवश्यक तरकारी छ भने अन्य जिल्लाबाट पनि उत्पादन भएका तरकारीहरू, तर हामीले कुनै बिचौलियाबाट होइन, त्यहाँको किसानसँग सम्पर्क गरेर त्यो ढोकासम्म गाडी ल्याउने अवस्था। तपाईँ लालबन्दीको चाहिँ तपाईँको बन्दा आइपुग्छ यहाँ हेर्नुहोस् होइन, तपाईँको पालुङको काउली आइपुगिरहेछ, ती विभिन्न खालका तरकारीहरू आइसकेका छन्। र अघि मैले भने साँच्चीकै तपाईँको सधैँ चाहिँ नि तपाईँको चाहिँ नि माछा, जिउँदो माछा खान पाए हुन्थ्यो भनेर तपाईँको कोटेश्वरदेखि जगदेसम्म तपाईँको चाहिँ हेरेको तपाईँको भक्तपुर जिल्लामा मैले चाहिँ देखेको छैन। जिउँदो माछा लाइफ तपाईँको माछा खेलिरहेको छ, त्यो चितवनको माडीमा फलेको माछा, के अरे जन्मेको पालन गरेको माछा त्यो ठाउँमा पोखरी बनाएर लाइफ हिँडिरहेको हुन्छ, त्यो माछालाई बाहिर ल्याएर जोखेर त्यो माछा लिन सकिन्छ। तपाईँको चाहिँ नेपाली समाजमा गुन्द्रुक र ढिँडो भन्ने हुन्छ, तपाईँको पिठो पनि विभिन्न प्रकारका पिठो पनि त्यो किसानले साँच्चीकै आफूले अन्न उत्पादन गरेर पिठो पिनेर ल्याएर त्यो पिठोका पनि परिकारहरू त्यहाँ पाइन्छ, गुन्द्रुकका परिकारहरू पाइन्छ। र विभिन्न खालका तपाईँको चाहिँ अघि भने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँको चामलका कुराहरू आएको छ। विदेशमा चाहिँ रातो चामल, कालो चामलका कुरा चाहिँ हाँसी चामलका कुराहरू आइरहेका छन्, त्यहाँका सिमीका सबै कुरा त्यो भित्र छिरिसकेपछि एउटा चाहिँ मान्छेले त्यो किचनमा पाउने सबै कुरा एउटा चिज किनेर अर्को चिज किन्न धेरै टाढा जाने चाहिँ समय खर्चाउने, धेरै टाढा चाहिँ जान पर्ने, अनि एक ठाउँमा एउटा चिज मात्रै किन्दाखेरि त्यो महँगो हुने, ती सबै कुरालाई मध्यनजर राखेर हामीले चाहिँ हरेक चिजलाई तपाईँको अलि अति आवश्यक चिज एउटा मात्रै पनि पसल चाहिँ त्यहाँ स्थापना गराएर अगाडि बढिरहेका छौँ।
ती सबै पाइन्छ। हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा जसले हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई जुन तपाईँको भक्तपुर फलफुल तथा तरकारी बजार 11 गते उद्घाटन, औपचारिक उद्घाटन हुँदैछ, हुन त धेरै कुरा यहाँले भनिसक्नुभयो है, यद्यपि भन्नुपर्ने त्यस्ता केही छन् भनेदेखि अन्त्यमा।
हजुर, हस्। मैले यो तरकारी बजार जुन तरकारी बजार खोलेका कुरा माइकिङ गरिरहेको छु, अपिल गरिरहेको छु, किसानलाई किसानको घर दैलो पनि गरिरहेको छु। त्यति हुँदा हुँदै पनि फागुन 11 गते 12:30 बजे जुन उद्घाटन मैले उद्घाटनको तयारी गरिरहेको छु यो तरकारी बजारको, त्यो उद्घाटनमा चाहिँ मैले विशेष गरी भक्तपुर जिल्लाका नजिकका सबै चाहिँ ग्राहक उपभोक्ताहरू, किसानहरू, बुद्धिजीवीहरू, नेताहरू, सबै चाहिँ पार्टीका नेताजीहरूदेखि लिएर भक्तपुर जिल्ला स्तरको सबै चाहिँ प्रमुखज्यूहरूलाई र चारवटा चाहिँ नगरपालिकाको प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू सबैले निमन्त्रणा गराएर यो बजारको बारेमा सल्लाह सुझावको चाहिँ आशा गरेको छु। मैले सबैलाई एकमुष्ट चाहिँ नि फागुन 11 गते 12:30 बजे यो भक्तपुर तरकारी बजारको पूर्व प्रधानमन्त्री नेकपाका अध्यक्ष पुष्पकमल दाहालज्यूले उद्घाटन गर्दै हुनुहुन्छ। एकमुष्ट रूपमा म सबै त्यहाँका चाहिँ जनसमुदाय, त्यहाँका चाहिँ उपभोक्ता, त्यहाँका सम्पूर्ण मेरा मान्यजनदेखि लिएर सबै मलाई माया गर्ने सबैलाई म निमन्त्रणा गर्न चाहन्छु। र यो टेलिभिजन जुन अरण्यको टेलिभिजनले दृष्टिकोण मार्फत मेरा विचारहरू, मेरा त्यो बजारको बारेमा प्रष्ट रूपमा जुन राख्ने मौका दिनुभयो, विशेष गरी यो टेलिभिजन र तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई यो समय र विचारका लागि।
हस्।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ भक्तपुर तरकारी तथा फलफुल बजार प्रणालीका सञ्चालक श्याम बस्नेतसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।